नम्रता श्रेष्ठ नेपाली चलचित्र नगरीमा पछिल्लो पुस्तामा एउटा उत्कृष्ट अभिनयको नमुना कलाकारको रूपमा परिचित नाम हो। अभिनयको गहिराईमा पुगेर त्यसको रससँग खेल्न सक्ने क्षमता नम्रतामा छ भन्छन् उनीसँग काम गरिसकेका निर्देशकहरू। थुप्रै म्युजिक भिडियोको अभिनय यात्राबाट ठूलो पर्दामा हाम फालेकी नम्रता सानो संसार नामको चलचित्रबाट चलचित्र अभिनय यात्राको सुरु गरेकी हुन् भने उनको दोस्रो चलचित्र मेरो एउटा साथी छबाट दर्शक दीर्घाबीचमा आफ्नो बोल्ड परिचय स्थापित गर्न सफल भइन्। युवा पुस्ताले निकै रुचाएको मेरो एउटा साथी छले बजारमा उनको चर्चा यसरी चुल्यायो कि उनलाई डिमान्ड गर्ने निर्देशकहरूको लाइन बन्यो। तर दुर्भाग्य ठिक त्यति नै बेला उनको निजात्मक कारणले नै बाहिर आएको तस्बिर र भिडियोले उनलाई व्यक्तिगत रूपमा ठूलो तनावको पोखरीमा हुलिदियो। यहाँसम्म कि उनी संसारबाट अलग जस्तै भइन्। बिस्तारै यो घटना सेलाउँदै गयो र उनले आफ्नो अभिनय यात्रालाई निरन्तरतामा ल्याइन्। उनले अभिनय गरेका सानो संसार, मेरो एउटा साथी छ, First Love, Miss You, Mega, Tandav, Ardhkatti, Homework, Classic, Sungaba, Chhadke, November Rain जस्ता दर्जनौं चलचित्रमध्ये अक्सर चलचित्र नेपाली दर्शकले रुचाइदिए, उनलाई स्वीकारिरहे। यसैको उपज भनौं उनको उत्साहले फिल्म निर्माणमा समेत हौस्यायो उनलाई। सोल सिस्टर नामको चलचित्र उनले निर्माण गरिन्, तर चलचित्रले सार्थक सफलता भने दिन सकेन। तर पनि उनले आफूलाई यो क्षेत्रबाट बाहिर राख्ने सोच कहिले राखिनन् र कछुवाकै गतिमा भए पनि राम्रा चलचित्र दिनुपर्छ भन्ने सोचलाई सधैँ अङ्गालो हालेर हिँडिरहन्। कति अफरलाई कथावस्तुका कारण भन्दै, कति प्रस्तावलाई टिम चित्त नबुझेका कारण अनेक बहाना देखाउँदै उनले चुजी स्वभावलाई पनि जोड्दै जान थालिन्। आकर्षक जिउडाल, सुन्दर आँखा र रूपले मात्र होइन, अभिनयभित्रको गहिराईका कारण आज नम्रताको जुन स्थान छ त्यो दर्जनौं सफल मानिएका नायिकाको भन्दा पक्कै पनि फरक छ र गरुङ्गो पनि छ। बेला बेलामा आफ्नो प्रेमीको कारण पनि सञ्चार माध्यममा चर्चामा देखिने नम्रताले बिहे कहिले गर्लिन् त भन्ने दर्शकको कौतूहलता कहिले कसरी मेटाउलिन् त्यो त समयले देखाउनेछ। तर अहिले पछिल्लो पुस्तामा सफल कहलिएका कलाकार अनमोल केसी, जसका अत्यधिक फ्यान फलोइङ छन् र युवा पुस्तामा चर्चित छन् अनमोल, जसले नम्रताको प्रशंसा गरेर नेपाली नायिकाहरूमा आफूलाई हट लाग्ने र बिहे गर्न समेत राजी भएको कुरा एक सञ्चारधर्मीको प्रश्नमा जवाफ दिएका थिए अनमोलले। आफूभन्दा कान्छा अनमोलले आफूलाई बिहे गर्न सुहाउने नायिकाका रूपमा भन्दा नम्रताको जवाफ के रह्यो त? सुनौ उनकै मुखबाट अनमोलको प्रपोजमा नम्रता के भन्छन् त?
I'm just happy. That's it. I'm just happy. That's it. I'm just happy. That's it.
पछिल्लो समयमा दिनेश राउतको चलचित्र प्रसादमा अनुबन्धित भएकी नम्रता र उनका निर्देशक दिनेश राउतलाई पत्रकारहरूले तपाईँले बनाउने हरेक चलचित्रमा नम्रता किन, तपाईँहरूको विशेष सम्बन्ध केही छ भनेर प्रश्न गर्दा निर्देशक दिनेश राउतले यसरी स्पष्टीकरण दिए।
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ। त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
कलाकार विपिन कार्की जो हरेक चलचित्रमा फरक चरित्रका रूपमा देखिने गर्छन्, उनी अनुबन्धित चलचित्र प्रसादमा विपिन कार्कीको को-एक्टरका रूपमा नम्रता जोडिएकी छिन्। यो जोडीको अभिनय दर्शकले कुन रूपमा लेलान् त्यो समयले देखाउनेछ। तर थिएटरका कलाकारहरू चलचित्रमा हाबी हुँदै गइरहेको पछिल्लो अवस्थामा नम्रताको अभिनय फिक्का लाग्ने त होइन भन्ने प्रश्न बोकेका दर्शकहरूलाई यो जानकारी होस् कि नम्रता श्रेष्ठले जलपरी नामको नाटकबाट थिएटरमा समेत आफ्नो खुबी प्रस्तुत गरिसकेकी छन् भने जलपरीपछि केही नाटकहरूमा सशक्त अभिनय उनले गरिसकेकी छिन्। दर्शकहरू, साथीहरू, तपाईँलाई यो रिपोर्ट कस्तो लाग्यो? तपाईँको सकारात्मक सुझाव र प्रतिक्रियाको आशा राख्दै हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गरिदिन अपिल गर्दछौँ। धन्यवाद।